भाइरल हुनु थिएन। हेर्नुहोस्, वास्तविक मेरो एउटा पुरुषलाई एउटा महिलाले कतिसम्म गर्छिन् र केसम्म हुँदो रहेछ भन्ने कुराहरू जति जति घटना मलाई घटाइएको थियो वास्तविक कुरा मैले बाहिर लिएर आएको थिएँ। झापा जिल्लामा मलाई जसरी अपमानित अपहेलित गरिएको छ, सायद हाम्रो नेपालमा म जस्तो पुरुष धेरै हुनुहुन्छ, महिला मात्रै पीडित हुनुहुन्न। हेर्नुहोस्, पुरुष जति महिला हुनुहुन्छ त्यति नै पुरुष पनि हुनुहुन्छ। अहिले त भोगी भोगी मलाई जस्तो भोगाई अरू पुरुषलाई नपरोस् भन्ने मेरो चाहना हो। हेर्नुहोस्, जो कोही पनि हुनुहुन्छ उहाँले लेखेको कमेन्टमा सत्यता छैन। यदि तपाईँ वास्तविक बुझ्ने हो भने म काठमाडौँमै छु, कपनको मिलन चोकमा हजुरले भेट्न सक्नुहुन्छ। गल्ती मबाट पनि भएको थियो, त्यो गल्तीलाई चाहिँ अहिले सच्याउने मौका मैले पाएको छु, यो अवसर म गुमाउँदैन। एउटा महिला चाहिँ दशौँ वर्ष श्रीमानले छोडेर श्रीमान सम्पर्कमै नरहँदा पनि एउटा श्रीमती एउटा नाबालक छोरालाई हुर्काएर दुःख सुख कसरी हेर्नुहोस्, बाँच्न धेरै गाह्रो छ काठमाडौँमा। त्यस्तो गरेर हुर्काएर पढाएर र मेरै बाटो मेरो श्रीमान आउनुहुन्छ एक दिन, श्रीमानले एकचोटि गल्ती गरेको उहाँ फर्केर आउनुहुन्छ भनेर मेरै बाटो हेरेर बस्ने श्रीमतीलाई त मैले कुन शब्दले सम्बोधन गर्नु? मसँग शब्द छैन। कसैलाई आँखा चिम्लेर विश्वास गर्न नहुने रहेछ, खतरा छ मलाई। जसरी मैले ममाथि घटना भएको छ 2072 सालदेखि, यो मसँग भएको प्रुफ मसँग भएको प्रमाणले के चाहिँ गर्छ भने तेजबहादुर भण्डारी पक्कै पनि सेफ छैन भन्ने कुरा चाहिँ पक्का हो। ज्यानलाई खतरा छ मलाई थाहा छ, तर म लुकेर बसौँ त कहाँ बसौँ? हेर्नुहोस्, मैले एक दिन तरकारी ल्याएर बेचिनँ भने बेलुका मैले खाने के त, र म बस्ने कहाँ? यी समस्या छ नि, यी समस्या ममा छ र म भागेको पनि छैन, म समस्यादेखि भागेको छैन, समस्यादेखि जुधेर बसेको छु। नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
पछिल्लो समय तपाईँको विषय अहिले धेरै मिडियाहरूमा आइरहेछ है। अब हामीले पनि तपाईँको केही भिडियो ल्याएको थियौँ सुरुमा।
हजुर,
अहिले खास के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यो अहिले यो म काठमाडौँको कपनको मिलन चोकमा तरकारी बजार भनेर चिनिन्छ, यो खहरे तरकारी बजार। म बिहान 4-3 बजे उठेर कालीमाटी जान्छु, 6 बजे कालीमाटीबाट तरकारी लिएर आउँछु। लगभग 6:30 7 बजीदेखि बेलुका 8 बजीसम्म मेरो यही तरकारी बजार, यही व्यवसाय जे गरिरहेको छु यसमै बिजी छु। हजुर हजुर
तरकारीमै व्यस्त हुनुहुन्छ। अब मुद्दाकै कुरा गर्नुपर्दा केही दिन अघि तपाईँको तारिक थियो भन्ने तपाईँले आफैले भन्नुभएको थियो होइन? के छ, कस्तो भयो, कस्तो रह्यो तारिकमा? अब मुद्दाको कुरा कहाँसम्म पुग्यो त्यो पनि अलिकति सरसर्ती भिडियो हेर्ने दर्शकलाई एउटा रुचि पनि हुनसक्छ। तपाईँको विषय अहिले धेरैले राम्रो मान्नु भएको छ भने धेरैले कसैको चित्त नबुझ्न पनि सक्छ, तर धेरैले तपाईँलाई राम्रो हो यो विषय, राम्रो चाहिँ कुरा उहाँले बाहिर ल्याउनु भयो भन्ने कुराहरू पनि गर्नुभएको छ।
हजुर।
सरसर्ती मुद्दा कसरी कहाँ पुग्यो भन्ने विषयमा अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, पक्कै पनि अब मैले धेरै बताइरहनु नपर्ला किनभने मलाई धेरैले चिनिसक्नु भएको छ। र मेरो चाहिँ के थियो भने सम्मानित झापा जिल्लाको सम्मानित अदालतमा केस चलिरहेको अवस्था हो र यसको नर्मल तारिक पेशी, नर्मल पेशीमा चाहिँ म अस्ति 9 गते मेरो तारिक थियो, त्यसको लागि म 8 गते यहाँबाट नाइट बसमा चढेर गएँ र 9 गते 2 बजे चाहिँ झापा जिल्ला अदालतमा हाजिर भएर अर्को महिनाको तारिक लिएर फर्केँ। अरू खासै नयाँ अपडेट केही पनि छैन। र जतिखेर म गएको थिएँ त्यहाँ मेरो विपक्षी जो श्रीमती हुनुहुन्छ तारामाया राई भण्डारी, उहाँ पनि आउनुभएको थियो। उहाँलाई देखेँ मैले, हामी नजिक नजिक यस्तै भेट चाहिँ भयो तर हाम्रो बोलचाल भएन।
बोलचाल हुन सकेन भनेपछि तपाईँको भिडियो आएर पनि केही रियाक्सन नभएको जस्तो लाग्यो अथवा केही चाहिँ प्रभाव परेको जस्तो लाग्यो तपाईँले त्यहाँ पुग्दाखेरि?
हेर्नुहोस्, पक्कै पनि एउटा कुरा म के भन्न चाहन्छु भने राम्रो पछि नराम्रो हुन्छ, नराम्रो पछि राम्रो हुन्छ, केही हुनलाई नराम्रो पनि हुन्छ। म यो मिडीयामा आउनु र एउटा एक किसिमले मिडियाले मेरो भिडियो भाइरल पार्नु र यो मलाई भाइरल हुनु थिएन। हेर्नुहोस्, वास्तविक मेरो एउटा पुरुषलाई एउटा महिलाले कतिसम्म गर्छिन् र केसम्म हुँदो रहेछ भन्ने कुराहरू जति जति घटना मलाई घटाइएको थियो वास्तविक कुरा मैले बाहिर लिएर आएको थिएँ। र यसमा यो भिडियोले रियाक्सन गरेको नगरेको चाहिँ मलाई त्यति साह्रो याद भएन। जसरी नर्मल अरू महिना जसरी श्रीमती आउनुहुन्थ्यो सोही रूपले उहाँ नै आउनुभयो र सोही रूपले म पनि गएको थिएँ र हामी फर्क्यौँ।
कुराकानी हुन सकेन तपाईँहरू बिच भनेपछि भएन।
पक्कै पनि भएन।
जस्तै अब अहिले अब मुद्दा त चलिरहेको छ दाइ होइन? अब भिडियो पनि तपाईँको आएको छ, धेरैले तपाईँलाई चाहिँ चिन्नु पनि भएको छ होइन? प्रतिक्रिया त आयो होला नि, तपाईँ तरकारी बेचिरहनुहुन्छ होइन? अब कसैले तपाईँलाई के छ अहिलेसम्म आएर चाहिँ राम्रो नराम्रो प्रतिक्रिया त पक्कै दिनुभएको छ होला, के छ त्यो चाहिँ?
हेर्नुहोस्, धेरै मिडियाले मेरो भिडियो अपलोड गर्नुभएको छ र धेरै कमेन्ट पनि धेरै गर्नुभएको छ।
धेरै मान्छेले राम्रो कमेन्ट गर्नुभएको छ, केही मान्छेले चाहिँ मलाई यो मान्छे चाहिँ फटा हो, यो मान्छे चाहिँ मिडीयामा आएर भाइरल हुनको लागि मात्र यसले देखावटी रूपमा यो बोल्यो, यो चाहिँ भाइरल हुन आयो भन्ने शब्द पनि छ। र कमेन्टमा कसैले राम्रो गर्नुभएको छ, धेरैले नराम्रो पनि गर्नुभयो। म जसले कमेन्ट गर्नुभयो म एकदमै खुसी साथ एक्सेप्ट गरेको छु, किनभने गलत म कतिले भन्नुभएको छ जेठीको आँसु लाग्यो, कतिले भन्नुभएको छ तँ दही चिरेर रहेछस्, कतिले भन्नुभएको छ श्रीमतीले पिट्दाखेरि तँ के हेरेर बसिस्, तेरो हात कहाँ गयो भन्ने कुरा। हेर्नु, यी सबै कुराको जवाफ मसँग छ। कुनै दिन कुनै कन्डिसन कस्तो आउँछ भने मान्छेको जहाँ आफू सेफ हुँदैन, जहाँ आफूले हात फर्काउँदाखेरि आफ्नो ज्यान जाने सम्भावना हुन्छ नि, त्यहाँ सहेर बस्नुको विकल्प केही पनि हुँदैन हेर्नुहोस्। र सोही ममा पनि थियो। र वास्तविक भन्नुपर्दाखेरि झापा जिल्लामा मलाई जसरी अपमानित अपहेलित गरिएको छ, सायद हाम्रो नेपालमा म जस्तो पुरुष धेरै हुनुहुन्छ, महिला मात्रै पीडित हुनुहुन्न। हेर्नुहोस्, पुरुष जति महिला हुनुहुन्छ त्यति नै पुरुष पनि हुनुहुन्छ। एउटा सम्भवतः म पहिलो पुरुष खुलेर आउनेमा म पहिलो पर्छु होला, जसरी म मिडीयामा आएको छु, म माथि यस्तो अत्याचार भयो, यसरी यसो गरेन, उहाँले यसो गर्नुभयो, यो ठाउँमा यस्तो भयो, कानुनले साथ दिएन भन्ने चाहिँ सम्भवतः म पहिलो व्यक्ति, त्यो आँट मैले गरेको छु। म त एउटा पात्र मात्र हेर्नुहोस्। र म समाजमा ममाथि घटाइएको घटनाले समाजमा धेरै मान्छेले धेरै पाठ सिक्नुहुन्छ भने मैले आशा लिएको पनि छु, ताकि मैले त भोगी भोगी मलाई जस्तो भोगाई अरू पुरुषलाई नपरोस् भन्ने मेरो चाहना हो हेर्नुहोस्। र सोही अनुसार मैले जति पनि मिडियामा बोलेको छु सत्यता बोलेको छु। र भर्खरै भनिरहँदा एउटा अनलाइन मिडियामा हिजो एकजना भाइ आउनुभएको थियो, उहाँले इन्टरभ्यू लिनुभयो, भिडियो आउट भयो र त्यसमा कमेन्ट गर्ने जीवी राणा भन्ने सर हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, आदर गर्छु, उहाँ जो कोही पनि हुनुहुन्छ, उहाँले लेखेको कमेन्टमा सत्यता छैन। यदि तपाईँ वास्तविक बुझ्ने हो भने म काठमाडौँमै छु, कपनको मिलन चोकमा हजुरले भेट्न सक्नुहुन्छ, अथवा मलाई चाहिँ हजुरको नम्बर एसएमएस गर्न सक्नुहुन्छ, म आफै कल गर्छु। प्लिज हजुरलाई म के आग्रह गर्छु भने हजुरले के बुझेर कमेन्ट गर्नुभयो त्यसमा हेर्नुहोस् धेरै लामो छ, म त हजुरलाई सर्टकटमा भने मैले त्यसको भाव चाहिँ तारामाया राई चाहिँ झापा जिल्लाको राजनीतिकै एउटा खम्बा हो र उहाँको चाहिँ अरबौँ सम्पत्ति छ।
के लेखिएको थियो दाइ त्यसमा? त्यसको भाव के थियो?
तेजबहादुर भण्डारीको सम्पत्ति दुई चार पैसा खाइरहने आवश्यकता होइन। उहाँ तेजबहादुर भण्डारी जस्तो चाहिँ 600 जना मान्छे उहाँले काम गर्ने राख्नु भएको छ। उहाँको राजनीति धरातल एकदम फराकिलो छ। उहाँ चाहिँ झापा जिल्लाको जल्दो बल्दो एकजना नेतै हो, उहाँ चाहिँ एउटा झापाको खम्बा हो भन्नु छ। त्यसमा 0.1% पनि सत्यता छैन। सत्यता यदि तपाईँ बुझ्ने हो, तपाईँ बुझ्न चाहनुहुन्छ भने जीवी राणा सरलाई म के आग्रह गरेँ भने म काठमाडौँको कपन मिलन चोकमा भेटिन्छु हजुरलाई, अथवा हजुरले मलाई कल गर्नुहोस्, मेरो नम्बर म हजुरलाई म मेरो नम्बरै भन्न चाहेँ यहाँ 9866954322 मेरो नम्बर हो। प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्। हजुरले जहाँ बोलाउनुहुन्छ हजुरको शब्द शब्दको मसँग प्रत्युत्तर छ। हेर्नुहोस्, सत्यता त्यो होइन, सत्यता बिल्कुलै अलग छ। सत्यता बुझेर मात्रै कमेन्ट गर्नु भन्न चाहन्छु। र अरू जो अन्जानमा उहाँहरूले जो कोहीले कमेन्ट गर्नुभयो म सबैलाई आदर गर्छु। हेर्नुहोस्, गल्ती मबाट पनि भएको थियो, त्यो गल्तीलाई चाहिँ अहिले सच्याउने मौका मैले पाएको छु, यो अवसर म गुमाउँदिनँ। र मान्छेबाट गल्ती हुन्छ, हेर्नुहोस्, अन्जानमा भएको गल्तीलाई जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँले मलाई माफ गर्नु होला भन्ने मैले ठुलो आशा लिएको छु र आइन्दा यस्तो गल्ती दोहोऱ्याउने छुइनँ। हेर्नुहोस्, म खुसी छु, मैले दुःख गरेको छु, खटेको छु, कसैलाई लुटेको छुइनँ, मैले मेहनत गरेर खाएको छु। यो कमाइ मेरो लागि एकदम ठुलो छ हेर्नुहोस्। र दुःख छ हेर्नुहोस्, पीडा पनि छ। म झापा जहाँ गएर आउनलाई मलाई एकचोटिमा 10,000 खर्च हुन्छ। अहिले 15 महिनादेखि म झापा जिल्ला अदालतमा धाइरहेको छु। यो धाउने क्रममा मलाई 1-2 लाख ऋण लागेको छ, पक्कै पनि हो, तर म तिर्छु। मैले मेहनत गरेको छु, म खुसी छु यसमा।
जस्तै तपाईँले भनिहाल्नुभयो गल्ती मैले स्वीकारेको छु, गल्ती मबाट भएकै हो, तर अहिले चाहिँ मैले त्यो खालको गल्ती दोहोऱ्याउने छैन भनिसक्नु भएको छ। अहिले हामी ठ्याक्कै तपाईँले जहाँ तरकारी बेच्नुहुन्छ त्यही स्थानमा छौँ। अब हामीले उहाँलाई क्यामेरामा फ्रेममा राख्न नसके पनि तपाईँको भाउजू भनौँ, तपाईँको मिसेस पनि तपाईँसँगै साथ दिइरहनु भएको छ होइन।
हजुर,
तर कम मान्छे हुन्छ त्यस्ता व्यक्तिहरू जो आफ्नो श्रीमानले अरू परपुरुषसँग स्त्रीसँग चाहिँ सम्बन्ध राखिसके पछाडि साथ नदिने, घरबार व्यवहार बिग्रिने भन्ने कुराहरू हुन्छ। तर तपाईँको जीवनमा चाहिँ त्यो देखिएन कि के छ अलिकति यो विषयमा कसरी अलिकति यो बताइदिनुहोस् न।
पक्कै पनि हेर्नुहोस्, अहिले यो कलियुग भन्छन्, अहिले चाहिँ सत्य मान्छे भेटिँदैन भन्छन्। र मेरो जो फर्स्ट वाइफ हुनुहुन्छ उहाँलाई त मैले बोल्ने शब्दै मसँग छैन। उहाँ चाहिँ महान महिला हो। एउटा महिला चाहिँ दशौँ वर्ष श्रीमानले छोडेर श्रीमान सम्पर्कमै नरहँदा पनि एउटा श्रीमती एउटा नाबालक छोरालाई हुर्काएर दुःख सुख कसरी हेर्नुहोस्, बाँच्न धेरै गाह्रो छ काठमाडौँमा। त्यस्तो गरेर हुर्काएर पढाएर र मेरै बाटो मेरो श्रीमान आउनुहुन्छ एक दिन, श्रीमानले एकचोटि गल्ती गरेको, उहाँ फर्केर आउनुहुन्छ भनेर मेरै बाटो हेरेर बस्ने श्रीमतीलाई त मैले कुन शब्दले सम्बोधन गर्नु? मसँग शब्द छैन। उहाँ चाहिँ एउटा महान महिला हो। उहाँलाई त मैले जति शब्द जति बोल्छु त्यो मेरो लागि कमी हुन्छ।
त्यसै गरी हेर्नुपर्दा केही मिडियाहरूमा तेजबहादुरको ज्यानलाई खतरा छ भन्ने कुराहरू पनि आइरहेको छ होइन, यस विषयमा पनि भनिदिनुहोस् न अलिकति के भइरहेको छ।
हेर्नुहोस्, खतरा छ मलाई। जसरी मैले ममाथि घटना भएको छ 2072 सालदेखि, यो मसँग भएको प्रुफ, मसँग भएको प्रमाणले के चाहिँ गर्छ भने तेजबहादुर भण्डारी पक्कै पनि सेफ छैन भन्ने कुरा चाहिँ पक्का हो। र जसरी अब एउटा मेरो वास्तविक भिडियो केन्द्रबिन्दु मिडियाले आउट गर्नुभयो र त्यो भिडियो हटाउनको लागि राजनीतिक दबाब, पैसाको चलखेल जसरी भएर भिडियो हटाइयो, यो कुराले पुष्टि के गर्छ भने तेजबहादुर भण्डारीलाई पक्कै पनि ज्यानको खतरा चाहिँ छ भन्ने एउटा सङ्केत हो यो। र यो कुरा मलाई पनि थाहा छ। हेर्नुहोस्, अब म हजुरलाई खुलेर के भन्न चाहेँ भने अब ज्यानलाई खतरा छ मलाई थाहा छ, तर म लुकेर बसौँ त कहाँ बसौँ? हेर्नुहोस्, मैले एक दिन तरकारी ल्याएर बेचिनँ भने बेलुका मैले खाने के त, र म बस्ने कहाँ? यी समस्या छ नि, यी समस्या ममा छ र म भागेको पनि छुइनँ, म समस्यादेखि भागेको छुइनँ, समस्यादेखि जुधेर बसेको छु। म बिहान 3 बजे उठेर कालीमाटी गएर तरकारी ल्याएर दिनभरि व्यापार गरेर त बेलुका मैले खाने हो नि, नभए त मेरो अरू केही पनि आय स्रोत छैन। हेर्नुहोस्, जति मैले पैसा कमाएँ 2007देखि 2014सम्म सबै सम्पत्ति मेरो झापामा छ हेर्नुहोस्। र ठिक छ, अब सत्यमा हिँड्ने मान्छे, सत्यको पछि लाग्ने मान्छेलाई कसैले मारेर उसको ज्यान फालेर उहाँलाई फाइदा हुन्छ नि, गर्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई।
जस्तो कि हजुरको फर्स्ट भिडियो हटाइयो होइन, त्यसपछि पनि अहिले थुप्रै सामाजिक सञ्जालमा हजुरको भिडियोहरू आइसकेको छ, सबैजनाले देखिसक्नु भएको छ होइन।
जस्तो त
यो थुप्रै थुप्रै मिडियाहरूमा भिडियो आइरहँदाखेरि हजुरलाई कतिवटा धम्कीहरू आइरहेको छ?
होइन, अहिले बिल्कुलै जतिखेर केन्द्रबिन्दुको मिडियाले भिडियो मेरो हटाउनु भयो, उहाँले किन हटाउनु भयो, कसरी हटाउनु भयो मलाई थाहा भएन। म धेरैचोटि बुझ्ने प्रयास गरेँ, उहाँले मलाई खुलेर भन्न चाहनु भएन। मैले बुझेअनुसार राजनीतिक दबाब र अलिकति पैसाको चलखेलले गर्दाखेरि भिडियो हट्यो कि भन्ने मेरो एउटा आकलन हो। हुन त मेरो सोच र मैले बोलेको शब्द गलत पनि होला। र त्यस पछाडि अहिले धेरै मिडीयामा आएपछि अहिले मलाई त्यस्तो खालको डर, धम्की अथवा कसै त्यस्तो आएको छैन,
भनेपछि हिजोका दिनमा राजनीतिक दबाब आएका त्यस्ता चाहिँ व्यक्तिहरूले गरे भन्ने कुराहरू पनि आएको थियो होइन? ती व्यक्तिहरूसँग अहिले केही कनेक्सन छ, तपाईँलाई केही कुरा आएको छ?
मेरो बिल्कुलै छैन। जसरी नाम जोडेर आएको थियो एकचोटि राजेन्द्र लिङ्गदेन सर र एलपी सावा लिम्बू, उहाँहरू माननीय हुनुहुन्छ, उहाँहरू मेरा पनि नेता हुन्, हामी सबैको नेता हो। म उहाँलाई सम्मान गर्छु, मान गर्छु, तर उहाँहरूसँग डाइरेक्ट मेरो त्यस्तो कन्ट्याक्ट भएर त्यस्तो भेटघाट अहिलेसम्म भएको छैन।
तपाईँको भएको छैन होइन? जस्तै अब ठिकै छ, हामीले धेरै कुरा त गरिसक्यौँ। अब यो हामी आज विशेष तपाईँले जहाँ व्यवसाय गरिरहनु भएको छ त्यही कुरालाई अलिक केन्द्रित बनाउँ भन्ने मेरो विशेष प्राथमिकता पनि दिएको छु मैले।
हजुर,
जस्तै 7.5 वर्ष जति तपाईँ अफगानिस्तान बस्नुभयो होइन, धेरै दुःख गर्नुभयो होइन, त्यसमा तपाईँले जसरी हुन्छ परिश्रम गरेर पैसा पनि कमाउनु भएको थियो, तर त्यो पैसा आज तपाईँसँग छैन। तर तपाईँ नेपाल फर्किनुभयो, नेपाल फर्किसकेपछि पनि तपाईँलाई दुःखले चाहिँ छोडेन क्या त। जीवनलाई कसरी लिनु भएको छ यति हुँदा हुँदा?
यो भोगाइमा हेर्नुहोस्, राम्रो पछि नराम्रो, नराम्रो पछि राम्रो पक्कै पनि हुन्छ। यसमा म आशावादी पनि छु। जस्तै हजुरले भन्नुभयो दुःख, मान्छेको जीवन एउटा सङ्घर्ष हो। हामी जति बाँच्छौँ नि त्यतिखेरसम्म हामीलाई कुनै कुनै समस्याले झेलेकै हुन्छ। यो मेरो भोगाइ पनि हो। हजुरले देख्नुभयो अहिले म के गर्दै थिएँ र अहिले के गर्दैछु भन्ने कुरा। त्यो हिजो मैले कमाएको सम्पत्ति करोडौँ मलाई काम लागेन अहिले। हेर्नुहोस्, हो मैले कमाएको थिएँ, मेरो पसिना थियो, म अफगानमा नि मैले मेरो एक हिसाबले मेरो ज्यानलाई बाजी राखेरै कमाएको सम्पत्ति हो र त्यो अहिले मेरो हातमा छैन। अब हेर्नुहोस्, जीवन सङ्घर्ष हो। यो सङ्घर्ष गरेर चाहिँ बाँच्न पर्छ, बाँच्न सिक्न पर्छ भन्ने चाहिँ मैले सिकेको छु।
सोच्नु भएको थियो कहिले मेरो जीवन यस्तै होला, फेरि तरकारी बेचेर बस्नु पर्ला, यसरी एउटा भनौँ न रोडमै बसेर चाहिँ यसरी म व्यवसाय गर्छु होला, त मेरो यो स्तरसम्म जाला भन्ने सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
हेर्नुहोस्, नेपालमा धेरै मान्छे वैदेशिक रोजगारमा जानुहुन्छ, सबैको एउटै सपना हुन्छ।
हो।
सायद जस्तो सपना मेरो थियो सायद अरूको पनि त्यस्तो होला। मेरो सपना के थियो भने पक्कै पनि म 2-4 वर्ष बाहिर विदेशमा दुःख गर्छु, सम्पत्ति ल्याएर कमाउँछु, ल्याएर नेपालमा जमाउँछु, त्यसपछि म पनि खुसी साथ आफ्नो फ्यामिलीसँग घर जोड्छु, जग्गा जोड्छु, आरामले हिँड्छु भन्ने सोच सबैको हुन्छ। त्यो सोच ममा पनि थियो। तर मेरो चाहिँ हेर्नुहोस्, त्यो जतिखेर मैले कल्पना गरेँ त्यो एउटा सपना जस्तै भयो। पैसा नकमाएको नि होइन, कमाएको, नेपालमा नल्याएको होइन, ल्याएको, सम्पत्ति नजोडेको होइन, मैले जोडेको। तर वास्तविक के भयो भने अब तपाईँहरूलाई थाहा छ हेर्नु, वास्तविक अहिले म यो हिजो 7औं 8औं वर्ष बाहिर आफ्नो ज्यान बाजी राखेर कमाएको सम्पत्तिले चाहिँ मलाई अहिले साथ दिएन। हेर्नुहोस्, म अहिले रोडमै छु, तरकारी बेचेरै बसेको छु, म यसमा खुसी छु। हेर्नुहोस्, मैले कसैलाई ढाँटेको छुइनँ, कसैलाई लुटेको छुइनँ, एउटा मेहनत हो होइन। भनिन्छ नि, परिश्रमको फल मिठो हुन्छ, एउटा अनुभूति छ। दुःख छ, पक्कै पनि दुःख छ, सङ्घर्ष पनि गर्दैछु। अब अरू बाँकी भगवान्ले कस्तो बाटो देखाउनुहुन्छ मलाई आफूलाई पनि थाहा छैन।
जस्तै धेरै धेरै मान्छेहरू अहिले भनौँ हाम्रो नेपालको एउटा बाध्यतै छ कि नेपालको परिवेशमा हेर्ने भने धेरै मान्छेहरू वैदेशिक रोजगारीको क्रममा चाहिँ विदेश जानुपर्ने एउटा बाध्यता हो। तपाईँले एउटा पाठ सिकिसक्नु भएको छ, तपाईँको पाठ अर्कोलाई नपरोस्। हुन त यस्तो समस्या तपाईँको मात्रै होइन, एउटा प्रतिनिधित्व मात्रै तपाईँको एउटा भयो होइन। त्यस्ता व्यक्तिहरू जति विदेशमा हुनुहुन्छ होइन, साँच्चै भन्यो भने विदेशमा अहिले हाम्रा भिडियोहरू, हाम्रा चाहिँ जति पनि हामीले गरेका ती न्युजहरू भने अधिकांश विदेशकै बस्ने मान्छेहरूले बढी हेर्छन्।
हजुर
विदेशमा भएर तपाईँ जस्तै समस्या परेका व्यक्तिहरूलाई चाहिँ तपाईँको सजेसन के हुनेछ?
हेर्नुहोस्, मैले धेरै मिडियामा भनिरहेको छु, म त एउटा पात्र मात्रै हो। म जस्तो पुरुष पीडित पुरुष धेरै हुनुहुन्छ र जो जो हुनुहुन्न, जसले बाहिर हेर्नुहोस् विदेशमा पैसा कमाएर ल्याउन धेरै गाह्रो छ। जति हामी नेपालमा बसेर सोध्छौँ त्यस्तो पक्कै पनि छैन। त्यो मेहनतको धन हो। धन कमाएर सही सदुपयोग गर्नुहोस् र जस्तो घटना मलाई घटाइएको छ भोलि हजुरहरूमाथि नघट्ला भन्न सक्दिनँ। यो कुराबाट हजुरले पाठ चाहिँ के सिक्न सक्नुहुन्छ भने पक्कै पनि कसैलाई आँखा चिम्लेर विश्वास गर्न नहुने रहेछ भन्ने कुराको एउटा उदाहरण पनि हुनेछ। र समाजमा मप्रति घटाएको घटनाले धेरै पुरुषहरू चाहिँ पुरुष पीडित हुनबाट चाहिँ बच्नुहुन्छ भन्ने मेरो आशा छ र मैले आशा लिएको छु। हजुरहरूले प्लिज यो भिडियो हेरेर चाहिँ मप्रति घटाएको घटनालाई मनन गर्नुहोला। भोलि यस्तो दिन हजुरहरूको नआउला भन्न सकिन्न। हेर्नुहोस्, बेलैमा बेलैमा सोच विचार पुऱ्याउनु भयो भने पछि गएर पछुताउनु। हेर्नुहोस्, घटना भएपछि भयो। जस्तै अब मलाई जति घटना घटाइयो, अब म त्यो सम्झेर रुनुको विकल्प मसँग केही पनि छैन, किनभने मबाट गल्ती भइसक्यो नि त। गल्ती गर्नुभन्दा अगाडि नै धेरै सोच्नुहोला, धेरै विचार गर्नुहोला भन्न चाहन्छु।
अन्तिममा भाउजूको लागि एक शब्द भन्दै बिदा हुँ।
मैले धेरै ठाउँमा भनिसकेँ र हजुरहरूको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने जो पहिलाको वाइफ हुनुहुन्छ उहाँ एउटा महान महिला, उहाँलाई सम्बोधन गर्ने, उहाँलाई बोल्ने मसँग शब्दै छैन होइन। एउटा पुरुषले 7 वर्ष, 8 वर्ष, 9 वर्ष छोड्दा सम्पर्कविहीन हुँदा पनि मेरो श्रीमान त्यस्तो हुनुहुन्न, मेरो श्रीमान पक्कै पनि एक दिन आउनुहुन्छ भनेर श्रीमानको बाटो कुरेर बाटो हेरेर बस्ने महिला सायद धेरै कम्ती हुनुहुन्छ र सबैभन्दा कम्तीमा मेरो श्रीमती पर्नुहुन्छ। धन्यवाद।
ठिकै छ दाइ, धन्यवाद। आगामी दिन तपाईँको अझै राम्रो हुँदै जाओस्, जति पनि समस्याहरू छन् सबै मेलोस्, हामी कामना गर्छौँ। समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।